28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा मंगलबार रोल्पामा विशेष कक्षाका विद्यार्थीहरूलाई विभिन्न सामग्री वितरण गरिएको छ। दिगो विकासको लक्ष्य अपाङ्ग मैत्री भविष्य भन्ने नाराका साथ रोल्पा नगरपालिका 1 बामरुक स्थित तारा मावि र लिबाङ स्थित बाल कल्याण माविमा अध्ययनरत विशेष कक्षाका विद्यार्थीहरूलाई शैक्षिक तथा आवासीय सामग्री हस्तान्तरण गरिएको हो। सेभ the children र मानवाधिकार सचेतन केन्द्र हुरेक रोल्पाको सहयोगमा रोल्पा नगरपालिकाको समन्वयमा करिब 1 लाख बराबरको अपाङ्ग मैत्री शिक्षण सामग्री, खेलकुद सामग्री, मनोरञ्जन सामग्री, ब्रेल पेपर, फिल्टर, मादल, टकिङ वाच र आवासका लागि आवश्यक सामग्रीहरू, डसना, ब्लाङ्केट, कुर्सी लगायतका सामग्रीहरू वितरण गरिएको छ। यी सामग्रीले अपाङ्गता भएका बालबालिकाहरूलाई अध्ययनमा सहजता प्रदान गर्ने जिल्ला समन्वय समिति रोल्पाका कार्यवाहक प्रमुख कर्मलाल परियारले बताउनुभयो।
हामी यो अपाङ्गता भए तापनि यो समाजमा हामी चाहिँ कहीँ न कहीँ हिसाबले, कुनै न कुनै हिसाबले हामीले शिक्षा आर्जन गर्नुपर्छ। कुनै न कुनै हिसाबले हामी चाहिँ स्वास्थ्यको लागि, सरसफाइको लागि एवं प्रकारले रोजगारीको लागि तमाम प्रकारले हामीले हाम्रो समस्या हामीले शिक्षा क्षेत्रबाट आर्जन गर्दै यो समय समस्याको रूपमा जो उठाइराख्नु भएको छ, यो समस्याको समाधान सायद यो सामग्रीले केही न केही रूपमा चाहिँ हल गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
अपाङ्गता भएका बालबालिकाहरूलाई अध्ययनमा सहयोग पुर्याउन स्थानीय तहले पनि लगानी गरिरहेको रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसीको भनाइ छ।
र स्थानीय सरकारका पनि महत्त्वपूर्ण जिम्मेवारीहरू छन्। हामीले हाम्रो क्षेत्रबाट, रोल्पा नगरपालिकाको क्षेत्रबाट अपाङ्गको क्षेत्रमा विविध क्षेत्रहरूमा कामहरू गरिरहेका छौँ। यो कामहरूको सन्दर्भमा तपाईँहरूसँग पनि बेला बेलामा छलफल भएको छ, कुराकानी भएको छ र तैपनि हामीले जति गरेका छौँ त्यो अपुग्द भएको छ। यहाँहरूले हामीले आफूले सोचे जस्तो चाहिँ रोल्पा नगरपालिकाको तर्फबाट नभएको हुन सक्दछ र पनि हामीले नियमित रूपले अपाङ्ग दिवस कम्तीमा चाहिँ हामीले हाम्रो तर्फबाट मनाउने काम गरेका छौँ।
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न यी सामग्रीहरूले महत्त्वपूर्ण भूमिका खेल्ने सरोकारवालाहरूको भनाइ छ।
जे होस्, यी सामग्रीहरू के का लागि भन्दाखेरि विद्यार्थीहरूको पठन पाठनलाई चाहिँ अझै गुणस्तरीय बनाउनुको लागि हाम्रो एउटा मात्रै लक्ष्य भनेको जसरी हुन्छ विद्यार्थीको पठन पाठनलाई चाहिँ गुणस्तरीय बनाउने होस्, चाहे त्यो कोचिङ गरेर होस्, चाहे त्यो ट्युसन पढाएर होस् अथवा यस्तै खालका सामग्रीहरू हस्तान्तरण गरेर होस्, विद्यार्थीको पठन पाठन राम्रो हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोचाइ हो।
यिनीहरूलाई सम्पूर्ण क्लासमा चाहिँ समावेशित रूपमा राख्नु पर्दो रहेछ भन्ने मैले त्यहाँ बुझेको थिएँ र त्यसअनुसार हामीले पनि यो हाम्रो जुन दृष्टिविहीन भाइ बहिनीहरूलाई क्लासमा चाहिँ राखेको छ। अर्को हाम्रो चाहिँ सुस्त श्रवणका भाइ बहिनीहरूलाई नि हामीले साङ्केतिक भाषामा चाहिँ क्लासमा आधारभूत कुरा सिकाइसकेपछि अन्य क्लास विद्यार्थीहरूसँग हामी समावेश गरेर शिक्षण सिकाइ क्रियाकलाप गरेका छौँ र यसमा खास गरेर शिक्षक साथीहरूले हामीले यो वर्षदेखि बढीभन्दा बढी चाहिँ शैक्षिक सामग्रीको प्रयोग गर्ने भन्ने हाम्रो चाहिँ विद्यालयको जुन निर्णय छ त्यो अनुसार हामी लागिरहेका छौँ।
यसले गर्दाखेरि आगामी दिनमा एउटा योजनाबद्ध ढङ्गबाट यो विद्यालयलाई अझै यो स्रोत विद्यालयको हिसाबले र अपाङ्गता भएका बालबालिकाहरू जुन एउटा समावेशी शिक्षाको अवधारणा छ त्यसलाई अझै नमुनाको रूपमा त्यसलाई पनि यसरी गर्न सकिन्छ भनेर एउटा मोडलको रूपमा प्रस्तुत गर्न सकोस्।
अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई मध्यनजर गरेर स्थानीय सरकारले योजना बनाउनु पर्ने अपाङ्गता भएका विद्यार्थीहरूको माग छ।
के हो अनि जो एउटा हैन एउटा सुस्त श्रवणले भोग्ने समस्या के हो, दृष्टिले चाहिँ बौद्धिक अपाङ्गताले भोग्ने समस्या के हो, ती समस्यालाई चाहिँ विशेष गरी यहाँका प्रतिनिधिहरूले, यहाँका जुन एउटा यहाँ समन्वय समितिका प्रमुख पनि, त्यसपछि यहाँ रोल्पा नगरका प्रमुख अनि यहाँ चाहिँ उपस्थित हुनुभएको छ, उहाँहरूले सुन्नुपर्ने हुन्छ।
बौद्धिक अपाङ्गता, सुस्त श्रवण र दृष्टिविहीन गरी करिब 40 जना विशेष कक्षाका विद्यार्थीहरूलाई ती सामग्री वितरण गरिएको हो। अपाङ्गता दिवसको अवसरमा विभिन्न सामग्री पाउँदा उनीहरू हर्षित भएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।